लिएर उपस्थित भइसकेको छ।
गुड मर्निङ है सबैजनालाई है।
र उहाँ
हाम्रो फेसबुकमा जोडिनु हुने सबैजनालाई गुड मर्निङ है। यसो हेरेर लाइक कमेन्ट सेयरहरू गरिदिनु होला है। हामी त एका बिहानै यहाँ मल्ल टोल बजार, सरी युट्युब है, रिपन लामाको युट्युब च्यानललाई है।
वाट्सएप ए युट्युबमा
Thank you,
र यो मेरो यात्रा सफल पार्नको ठुलो भूमिका चाहिँ जिम्बा आसेङको छ र जिम्बा आसेङले नै यो सवारीमा धेरै यात्रा गरिसकेका छौँ हामी। र उहाँ चाहिँ अहिले भनौँ भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ एकदमै बेस्ट भनौँ साथी भनौँ।
thank you, thank you.
अब अहिले चाहिँ हामी धेरैवटा कार्यक्रम निभाइसकेका छौँ र जिम्बा आसेङको यो स्कुटरले पनि हामीलाई धेरै साथ दिएको छ, होइन जिम्बा आसेङ?
हजुर
I love scooter है, ल एकदम होन्डा नेभी
हजुर, होन्डा नेभी, होन्डा नेभी है। यसले तपाईँ र मलाई मात्रै होइन, धेरै मान्छेलाई अघि सहयोग पुऱ्याएको छ अघि।
धेरैलाई सजग रहेछ।
हुन त मैले एक दुई पैसा लिएँ, अब मेरो पनि यसो खर्च पानी निकाल्नु पऱ्यो अघि, तर एकदमै राम्रो हेल्पिङ छ।
र अहिले चाहिँ फिलहाल चाहिँ म चाहिँ इन्टेकतर्फ चाहिँ लागिरहेको छु। यो चाहिँ म चाहिँ अब जाँदैछु। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लागेको छ लाइक अनि कमेन्ट सेयर पनि गर्न नभुल्नु होला है। अनि आजको मेरो भिडियो भने चाहिँ सानो भिडियो हुनेछ, ताकि मुन्टादेखि घरदेखि यहाँ इन्टेकसम्म, त्यस पछाडि हामी माथि सिडरसम्म है, सानो भिडियो बनाएर हजुरहरू समक्ष पस्किनेछु र सम्पूर्णले मन पराइदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा पनि साँचेको छु।
इन्टेकदेखि फेरि सिडर आउँछ।
र हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला च्यानललाई, जहाँबाट हेर्नुहुन्छ अघि भन्दै म हजुरहरूलाई यहाँको केही दृश्यहरू चाहिँ अवलोकन गराउनेछु। फोकस गर्नु पऱ्यो नि क्यामेरामा नि। तो थोड़ा अच्छा है ये रास्ता।
ये बहुत अच्छा, ये सोच लीजिए ये सिलीगुड़ी जंक्शन का बराबर
कितना टाइम हुआ हमारा? 1 घंटा लगेगा ना उधर से आने से? 1 घंटा लगेगा,
आने एक घन्टा, करिबन करिब एक घन्टा, ज़्यादा से ज़्यादा
1 घंटा अभी 1 घंटा हुआ है हमें यहाँ बसने के लिए टाइम, पौने घंटा चाहिँ हो गया। तो 7:30 के टाइम में हम उधर से आया था ना, अभी इधर से पौने घंटा लगा।
पौना घन्टा। अभी यहाँ देखिए नया नया ब्रिज आ रहा है, स्टील ब्रिज।
हाँ, Steel bridge.
और यहाँ आजू बाजू का नज़ारा, होम स्टे।
यही का त नज़ारा देखना था। हाँ, ये है ना,
ये सबसे अच्छा ब्रिज है उस गांव से इस गांव को यातायात करने के लिए, आवत जावत के लिए बहुत अच्छा है। ये हजारों गांव को जुड़ा दिया है,
ये सफेद वाला क्या है ये उल्टा जा रहा था।
हजारों गांव को जोड़ दिया है ये ब्रिज का वजह से।
दामी, वाउ।
दामी दामी दामी।
ल
पिसाउने सिसाउने छ क्या यतातिर? हँ, पिसाउनेहरू छैन होला नि?
सिधै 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 सिधै।
सिधै हो। पुष्पेन, पुष्पेन, 80 जना छ अरे यहाँ स्टुडेन्ट। राम्रो हो नि, राम्रो हो नि 80 जना।
आमा राम्रो होइन, अझै बढ्छ नि है।
हिजो सोधेको थिएँ मैले कि 80 जना छ अरे, अझै बढ्छ।
यहाँको नानीहरूलाई त यहीँ ठिक हो नि त पढ्नु।
एकदम स्कुल पनि दामी छ नि हौ।
दामी छैन हाम्रो इङ्ग्लिस फेरि पर्फेक्ट इङ्ग्लिस हो।
हेर्नु त
यहाँको नानीहरूलाई टाढो लानुभन्दा बेटर चाहिँ यहाँ मोस्ट इम्पोर्टेन्ट छ नि त जग्गा पनि।
ओ दाजु।
ए ल ओइ ल, यसलाई पनि भिडियोमा देखाइदिएँ मेरो च्यानलमा। कहाँ गएको त? स्कुल ड्युटीतिर है? कहिलेदेखि सुरु? अब सुरु भयो?
भयो नि हौ।
ए ल, त्यो के हो अस्ति त अन्त तिमीहरू त अन्त बस्दैन होला जस्तो के हो तामाङहरू होइन जस्तो घ्याउमा अलिक
कहाँ हो अब, बाहिर काम सघाइदिनु परेन अनि।
तिमीहरू समाज पऱ्यो गाउँठाउँ है।
बाहिर काम सघाइदिनु पर्छ नि त हो।
ल अब कहाँ जान्छ दाजु?
अब घर।
ए घरमा आएको? ए ल ल ल, घ्याउमा यसो आइज है।
ए फेरि पिकअप आउनु होला नि त।
अहिले आउँछु।
ल ल ल, म 1-2 घन्टा उहाँ गएर लागिहाल्छु। ल ल, त्यो भाइ अहिले गाडी सिकेर मजाले क्या।
कहाँको यो?
अन्त माथि हाम्रो खाइतिरी गाउँको जो चाहिँ छोसमहरू बनाउँछ नि रमेश जोजो, उसको छोरा हो नि त।
ए
अहिले मजाले काम सिक्यो नि, गाडी सिक्यो है, लामा पनि सिक्यो।
अब चाहिँ खाइतिरको जानु?
होइन नि, अब यहीँ बस्छ ससुराली चाहिँ यहीँ ससुरालीमा चाहिँ यसको राम्रो छ क्या अहिले भनौँ न, अब यहाँ ससुराली लाग्यो।
ए यतै बस्छ?
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
मैले लगेको थिएँ रुमिसलाई क्या, त्यो ओजनाले चालेछ नि क्या त।
हेर्ने तपाईँ। ल अहिले चाहिँ फाइनली हामी मलट आइपुग्यौँ। लगभग 1 घन्टा लाग्दो रहेछ अब हामीलाई त्यहाँबाट यहाँसम्म आउनको लागि। यति टाढोबाट 1 घन्टा लाग्दो रहेछ।
घन्टा भित्रभित्री।
ए हुन्छ, ल ल हामी आइपुग्यौँ। ल अहिले चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। यो चाहिँ बहुत पुरानो दोकान, हामी सानो छँदा पनि यहाँनिर यो दोकानहरू थियो। र अहिले चाहिँ म यहाँनिर, मेरो चाहिँ यहाँ हाँसुको घर हो। आज चाहिँ म यहाँ आइपुगेको छु। रोजो रोजो हो रोजो हो। ए उठेको छैन क्या हो त्यो अलिकति आँसु। ल हाम्रो चाहिँ यहाँ आफ्नै घर हो आँसुको। र आँसुकोमा आइपुगेको छौँ। ए हाम्रो त झन् बिहानदेखि काम गरेको गरेको रहेछ एकदमै। भर्खर उठेछ मेरो छोरी झन्। खै आमाहरू कता यता? अहिले त यता। भाउजू।
Good morning.
ल सो के सुरु भएको छैन खानापिना?
अब भर्खर।
भर्खर?
होइन, छिटो त अब 10, 10:30 बजी आइपुग्छु भन्दै थियो त।
कहाँ बिहान आउँछु भनेको होइन, 10 बजी प्रोग्राम सक्छ भनेको त मैले त।
हे भगवान्।
भगवान्, यस्तो अल्छी रहेछ। ल
बाँस त अब
हाम्रो भाबी भाउजू।
यिनीहरू भर्खर उठेको होला।
आसेङ सेलुन, उहाँ सेलुन छ, उहाँ आङीकै।
मुखसुख धोएर कामहरू नगरेर।
लु ready ready ready, fast fast. ल सम्पूर्णमा फेरि पनि नमस्कार, म रिपन लामा मेलिङबाट र सम्पूर्णलाई नव वर्षको हार्दिक मङ्गलमय शुभकामना। र आज भनेदेखि चाहिँ लो फेरे हो अघि, अब चाहिँ डुक वर्ग गरुड वर्ग गइसकेपछि आजदेखि चाहिँ साप वर्ग लागेको छ। र सम्पूर्णमा सुस्वास्थ्य कामना गर्दै हजुरहरूको यो साल मङ्गलमय बितोस् भन्ने कामना राख्दै हजुरहरूसँग सानो पोस्ट मैले गरिरहेको छु। र ह्याप्पी लोछार र नयाँ वर्षको हजुरहरूलाई धेरै धेरै शुभकामना। ह्याप्पी लोछार भन्दै म चाहिँ अहिले मलटमा आइपुगेको छु। हेलो, नमस्कार, गुड मर्निङ सम्पूर्ण। फेरि पनि म एउटा सानो भिडियो लिएर आएको छु आज सिडरको। आज सिडरमा चाहिँ सधैँ एउटा शनिबारको दिन चाहिँ हाट लाग्ने गर्छ है। यो चाहिँ गाउँकै बासिन्दाले नै मिलेर लगाएको यो सानो एउटा हाट हो। र यसमा चाहिँ के के पाउँछ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ एकदम गाउँमा शनिबारको दिन आफ्नै गाउँका यहाँ भाइहरूले दाजुहरूले चाहिँ हाट लगाउनु भएको है। यहाँ आफ्नै गाउँकै मान्छेले नै यहाँ बिक्रीपट्टा गर्छ र शनिबार चाहिँ जहिले पनि यहाँनिर भिडभाड देख्न पाउँछ। त्यसले गर्दा।
अन्डा लाने भनेर चाहिँ तयारी गरिसकेको छ।
आज है यहाँ हाम्रो अप्पर सिडरमा शनिबारे हाट है, शनिबारे हाटमा चाहिँ जसलाई अन्डाहरू चाहिएको छ भने है तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्दा पनि भयो, रिपन मेमेलाई कन्ट्याक्ट गर्दा पनि भयो, होइन भने अप्पर सिडर है। र यो अन्डाको दाम चाहिँ अरू डिलरहरूको दाम र यहाँको दाममा चाहिँ आकाश पातालको फरक रहेछ। म अहिले दाम चाहिँ तपाईँलाई बताउनु चाहदिनँ, र पनि अरू जग्गाभन्दा चाहिँ धेरै नै कम्ती रहेछ।
तर एकदम एकदमै
30वटै अन्डाको ट्रे हो यो, हो कि एकदमै सस्तो राम्रो रहेछ हो कि यो शनिबारे हाट, यो हाटमा
एकदम सस्तो भनौँ न। यही अब यो शनिबारे हाट। ए ल सो नमस्कार, सन्चै हुनुहुन्छ? यहीँ आउनुभएको? ल सो ल ए तपाईँ उहाँको अन्डा रहेछ कि, अनि त्यो कारणले गर्दा त्यो अन्डा चाहिँ हेरिहाल्दैछ उहाँले। ठिकै छ सबैजना।
के हो केटाहरू त देखा पऱ्यो नि त हिजोतिर त उकालो थियो आइरहेको।
ल यी यहाँनिर चाहिँ दाल चिनी भयो। उहाँहरू चाहिँ यहाँ गाउँकै हो है, उहाँहरू चाहिँ यहीँ गाउँकै र उहाँहरू चाहिँ गाउँदेखि नै यो कार्य सुरु गरेको छ, स्टार्ट भन्छ यसलाई। ए योहरू चाहिँ सबै सामग्रीहरू हुन्छ। यति सौदाइ गर्न आउनुभएको हुन्छ।
हजुर।
खै भाइ यहीँ छ त, भाइ कता खै आएन, आएको छैन बाइक लिएर?
हजुर। दादा दादा भाइ त घरमै हुनुहुन्छ।
ए हिँडेर यो हो र ल।
हजुर।
ए ल सर्टकट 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 हुन्छ हुन्छ, हवस् हवस् हुन्छ ल है, फेरि भेटौँ। ल सर। उहाँहरूकै आफ्नो निजी एकदमै उहाँहरू स्वतन्त्र रूपको जो चाहिँ सिडरमै उहाँहरू समाजलाई अगाडि बढाएर पनि यो हाटलाई पनि अगाडि बढाउने उहाँहरू हुनुहुन्छ, जो चाहिँ एकदम एभाइलेबल सस्तो पनि छ नि अघि, त्यसमा चिप एन्ड बेस्ट पनि छ।
एकदम सस्तो पनि रहेछ, एकदम सिलगढीको भाउ नै भन्दा पनि भयो, सिलगढीकै भाउ।
सिलगढीको भाउमा चाहिँ यहाँ उहाँहरूले बिक्रीमा राखेको छ। ठिकै हो नि, सिलगढी पुग्नु त खर्च है, त्यसले गर्दाखेरि ल एउटा म सानो भिडियो चाहिँ लिएर आउँदैछु तपाईँहरूसँग हाटको। ए यहाँ अब सिलगढीकै भाउमा आलु यी सबै यहाँकै हो, उहाँहरू सबै एक ग्रुप हो जो चाहिँ समाजलाई पनि उहाँहरूले अगाडि बढाएर साँच्चै चाहिँ एउटा सिलगढीकै भाउमा एउटा गाउँमा शनिबार, प्रत्येक शनिबारको दिन चाहिँ उहाँहरूले हाट लगाउने गर्छ होइन। यहाँ सिडर चाहिँ यो चाहिँ अप्पर सिडर हो, ए एकदम लोकल सब्जीहरूको यहाँ छ। ए यो एउटा मात्रै हो यो हाट चाहिँ, तर यहाँबाट पनि अलिक पर चाहिँ एउटा हाट लागिरहेको छ। त्यस हाटमा पनि म तपाईँहरूलाई कुनै दिन देखाउने छु। यो चाहिँ यहाँको हाट, यहाँदेखि पल्लो गाउँमा पनि लागिरहेको छ। ल ठिकै छ
भोलि है।
आज अब भोलि ल ल जिम्बासिङ लाग्नु है।
काम भोलि।
अँ लु लागु, एकदमै बेटर राम्रो लाग्यो कि आजको मर्निङ।
ल ओके, कस्तो लाग्यो तपाईँलाई? एकदम बेटर छ नि उहाँहरू हेर्नु
आज मर्निङमा एकदम राम्रो राम्रो कुराहरू देख्नु पाउँदैछ हुँदैछ।
जाने जाने
भोलि
त्यहाँ कहाँ हिजो आएको होइन?
आजको मर्निङमा चाहिँ एकदमै राम्रो राम्रो कुरोहरू देख्नु पायो, राम्रो राम्रो कुराहरू पनि भयो माथि आपाकोतिर पनि हो कि राम्रो छ।
यहाँदेखि तल चाहिँ एकदमै राम्रो छ। ल हुन्छ, ल लागौँ, ल लागौँ हामी। र अब चाहिँ ए नानाहरू त भर्खर जाँदो रहेछ, घर गएको कि ओह्रालो गएको? ए ल यहीँ, ए तल।
ओके, अहिले सम्झेर ल।
ल अहिले भने चाहिँ म यो यहाँ सिडर अप्पर सिडरमा चाहिँ आइपुगेको छु र मेरो कार्यक्रम भन्नेदेखि चाहिँ यहाँ घेवाको काम छ। आबेन यहाँ चाहिँ मामको काम चाहिँ रहेको कारणले गर्दा म यहाँ आइपुगेको छु। र यो चाहिँ अप्पर सिडर हो। यहाँ चाहिँ हाम्रो लामाहरूको एकदमै स्कुटीहरू, उहाँहरू चाहिँ लामाहरू चाहिँ सबै आफ्नो गाडी घोडामा उहाँहरू आउनु भएको छ होइन। म तपाईँहरूलाई सानो एउटा यहाँबाट चाहिँ देखाउने छु सिडरको गाउँको एक दृश्य। ल ल ल सो नमस्कार नमस्कार। हजुर एकदमै, तपाईँ तलैबाट आउनुभयो? ए अब निक्लि ए हुन्छ हुन्छ, म पनि एकछिन यहाँ आएको, उहाँ अङ्कलहरू छ होला घरमा। ल अब चाहिँ म एकछिन यहाँ पस्नु पर्ने काम छ, त्यसैले गर्दा।
फेरि फोन गरेन, निष्पट भयो बाउ नभन्नु मलाई, कडा छ कुरा।
एकदमै कडा छ। ल हजुर, तपाईँ लाग्नुभयो है, र हामी एउटा सानो भिडियो पनि गर्दैछौँ। ल, म चाहिँ आज भने चाहिँ सिडरमा, अप्पर सिडरमा आएको छु। यहाँ हाम्रो बाजे हुनुहुन्छ। बाजेको उमेर चाहिँ लगभग लगभग 80 चाहिँ पार भइसक्यो। 80 त पार भइसक्यो, 80 त पार भइसक्यो। तर मलाई एउटा कुरा चाहिँ के याद आयो भनेदेखि चाहिँ मेरो एउटा यो भिडियोमा तपाईँहरू यो उमेरमा पनि सँगै अनि यतिका स्वास्थ्य देख्दा चाहिँ मलाई यो भिडियो बनाएको है। फेरि यो मैले एउटा यो भिडियो मैले त्यसै बाजेको खिच्छु भनेको चाहिँ होइन। यो चाहिँ मैले तपाईँहरूको यतिको समय चाहिँ स्वास्थ्य रूपमा देख्दा, छोराहरू तपाईँहरूभन्दा 72 वर्षको छोराहरू देख्दा, 40 एकदम नाघेको छोराहरू देख्दाखेरि चाहिँ मलाई एकदमै यो गर्व पनि लाग्यो। हुन चाहिँ यो छोराछोरीहरू सौभाग्यवान भन्नुपर्छ, यतिको उमेरसम्म पनि बाबु आमाको मुख हेर्नु देख्न पाउने है। र अब यो चाहिँ एकदम छोराहरूले गर्व गर्नुपर्ने कुरा पनि हो। र अर्को कुरो चाहिँ मलाई यहाँको चाहिँ के मन परेको छ भने चाहिँ यहाँ सिडरमा चाहिँ, लसो फ्याफुल्ला, म चाहिँ यहाँ सिडरको चाहिँ के लाग्यो भने चाहिँ सबसे भन्दा राम्रो कुरो चाहिँ नि यो हाट पनि लाग्यो है। एकदमै राम्रो यो हाट लगाएर चाहिँ यहाँको मान्छेलाई बहुत सुविधा प्रदान दिएछ। यो त समाजकै केटाहरू हो नि, यो सेक्रेटरी हो नि एउटा त। समाजको सेक्रेटरी हो नि त। सेक्रेटरीले राम्रो समाजलाई एउटा यो मार्गदर्शक गरेछ। अब यसमा हामीले एकअर्काप्रति नराम्रो विचार राख्नु हुँदैन। त्यसले गर्दाखेरि ल, म चाहिँ यो बात गर्दै गर्दै भए पनि म चाहिँ लाग्छु, मेरो ड्युटी भन्ने चाहिँ यहीँ पूर्ण हुन्छ। ल, फेरि भेटौँ भेटौँ ल। कम्ती कम्ती।
मलाई यो कोपी चाहिँ एकदम कम्ती ल। ल, मलाई चाहिँ भयो, मलाई एउटा दिनुहोस् पानी। ओके, ल्याउनुहोस् न हातले।
या, या, दिए, ये साग, या।
त्यो यता यहाँ छ नि।
यहाँ राखिदिनु।
यहाँ छ, यहाँ राखिदिनु त मिलाएर। यो एउटा दिनुहोस् न।
नलालिदिउँ झोल। नलालिदिउँ।
ल, ल।
साग।
माइली।
बुढी नै लिएर आएको।